स्वागत गर्न चाहन्छु म रवि भीम। हामीले चाहिँ हजुरलाई पहिलो भिडियोमा देखाइरहेका थियौँ जीवन यात्रामा हार्दिक स्वागत गर्न चाहन्छु। जीवन यात्रा अफिसियल युट्युब च्यानलमा हामीले राखेका थियौँ यो राजेश पशु तथा कृषि फर्ममा हामीले चाहिँ यो अन्डरग्राउन्डको लागि थाेपा सिचाइ जडान गरेको, त्यसपछि लिएर पाइप लाइन विस्तार गरेको सबै भिडियो राखेका छौँ। त्यहाँ गएर जीवनयात्रा अफिसियलमा गएर हेर्न सक्नुहुन्छ। त्यसै गरेर हामीले यो मल्चिङको कुरा गरेका थियौँ। मल्चिङ यहाँ भइरहेको छ। यो भिन्डी भनेर प्रायः चिनिन्छ, यसलाई रामतोरिया पनि भन्छ। यो भिन्डी खेतीको लागि यो मल्चिङ गरिसकिएको छ र यसमा हामीले रोप्दैछौँ साथीहरू। अब चाहिँ यो कस्तो फल्छ भन्ने विषयमा त फलेको भिडियो हामी देखाउनेछौँ पछाडि। यसको कस्तो खालको दिन्छ उत्पादन, कस्तो खालको फल्छ भन्ने कुरा पनि हामी दिनेछौँ। हामीले आज यो दुईवटा ड्याङमा रोपिसकेका छौँ र बाँकी ड्याङहरूमा रोप्दैछौँ। यो ड्याङमा रोप्दैछौँ। यता साइड साइडमा किसानी दाजुभाइहरूले यहाँ गहुँ काटिराख्नु भएको छ। यो सिजन भनेको वसन्त ऋतुको सिजन हो। यो सिजनमा गहुँ पाकेर चाहिँ पहेँलपुर भएका छन्, देख्न सक्नुहुन्छ। उता मौसमले पनि च्यालेन्ज गरिरहेको छ, पानी परिरहेको छ। यो क्षेत्र भनेको चाहिँ यो हो शारदा नगरपालिका 15 सितलपुरको सेरोफेरो हो। यो साइडमा चाहिँ मुला खेती छ, यो साइडमा गहुँ खेती छ। यो साइडमा चाहिँ राजेश पशु तथा कृषि फर्म सञ्चालन गरिराख्नु भएको छ प्रोपाइटर प्रेमबहादुर खड्काज्यूले। यहाँनिर हुनुहुन्छ राजेश खड्का, यहाँको नाममा नै सञ्चालन गर्नुभएको छ। देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा सिमी, भिन्डी, काँक्रा, त्यसै गरेर चाहिँ भाजीको सागहरू छ, यहाँ देख्न सक्नुहुन्छ। तपाईँहरूले फलेको दृश्य त हामी अर्को भिडियोमा देखाउने नै छौँ साथीहरू। बाँकी भिडियो हामी रोपेको पनि तपाईँहरूलाई दृश्य देखाउनेछौँ। धन्यवाद। ल साथीहरू, हामी फाइनली चाहिँ रोप्न जाँदैछौँ होइन। यो ट्रेबाट हामी बेर्नाहरू लिएर हामी यसरी रोपिरहेछौँ होइन। यो साइडमा दुईवटा ड्याङ रोपिएको छ, यो साइडमा हामी रोपिरहेछौँ होइन। यहाँ हामीले रोप्ने लिँदैछौँ, देख्न सक्नुहुन्छ ट्रेमा। यो चाहिँ यसरी रोप्नुपर्छ साथीहरू, हेर्नुहोस्। यसरी हेर्नुहोस्, यतातिर बोडी खेतीहरू छ, काँक्रा खेतीहरू छ होइन। यहाँ रोप्ने क्रम जारी छ साथीहरू होइन। हामी यहाँसम्म रोपेका छौँ, यहाँ रोप्दै रोप्दै हामी गइरहेका छौँ होइन। देख्न सक्नुहुन्छ हामीले यसरी रोप्नुपर्छ। यो बनाएर यहाँ राख्यो होइन, टक्कै यहाँनिर बसाएर होइन, यस्तो बनाउने, यस्तो बनाउने, यस्तो प्वाल बनाउने, यस्तो प्वाल बनाउँदै बनाउँदै जाने साथीहरू, यस्तो बनाउँदै जाने होइन। देख्न सक्नुहुन्छ। यसलाई स्वाट्ट निकाल्ने ट्रेबाट होइन, यस्तो निकाल्ने, ट्याक्कै यहाँ राख्ने, देख्न सक्नुहुन्छ। यसरी यस्तो बनाएर रोप्ने कि हामीले, यसरी रोप्ने साथीहरू, देख्न सक्नुहुन्छ। यसलाई यसरी हामीले रोप्छौँ होइन। रोप्ने टक्कै यहाँ निकाल्ने, सट्ट निकाल्ने, यहाँ टक्कै यहाँ राखिदिने, टक्कै यहाँनिर निकाल्ने, टक्क राखिदिने, यसरी यसो बनाउने, यसरी ठ्याक्क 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 बोर्डको वरिपरि टक्क यसरी टक्क गराएर हल्का यसो थिचिदिनुपर्छ, किनकि हावाले नचलोस् भनेर, यसलाई चाहिँ सेफ्टीको लागि यस्तो सपोर्ट होस् भनेर यस्तो बनाइदिनुपर्छ हामीले होइन। देख्न सक्नुहुन्छ होइन, यसरी टक्क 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 रोप्नुपर्छ हामीले। बेर्ना राखेर रोप्दाखेरि कसरी चाहिँ फल्दो रहेछ त, कति फल्दो रहेछ भनेर यो परीक्षण गर्नु खोज्नु भएको छ राजेशजीले। राजेशजीले फटाफट रोप्नु भएको छ होइन। राजेशजी के छ? राजेशजी ठिक छ? एकचोटि बोलौँ न, के छ? ल जीवनयात्रा हेर्ने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?